नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा समय मार्गदर्शन। म ज्योतिष हरिहर अधिकारी र स्वागत छ तपाईँलाई मार्गदर्शनमा। हेल्थ, वेल्थ, रिलेसनसिप, लाइफको बारेमा इम्पोर्टेन्ट इन्ट्रेस्टिङ टपिकहरूमा म कुराकानी गर्छु नै। आज पनि म प्रत्यक्ष रूपमा उपस्थित भइसकेको छु तपाईँहरूसँग कुराकानी गर्नुको लागि र तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 015192015, 015192016, यो दुईवटा नम्बरमा कल गरेर आफ्नो लाइफको बारेमा, आफ्नो फ्युचरको बारेमा, प्रेजेन्टको बारेमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ नै। हामीलाई कल गर्न स्टार्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ हामीसँग पर्सनल अपोइन्टमेन्ट म्यानेज गर्न चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको लागि पनि हामी तपाईँलाई हाम्रो नम्बर स्केड्युलहरू प्रोभाइड गरिरहेका छौँ। ती नम्बर्सहरूमा तपाईँले सम्पर्क गरेर हामीसँग पर्सनल अपोइन्टमेन्ट म्यानेज गर्न सक्नुहुन्छ। ती डिटेल्सहरू हामीले तपाईँलाई प्रोभाइड गरिरहेका छौँ। हाम्रो एभ्री प्रोग्राम्स तपाईँले हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, www.youtube.com/margadarshan। यो च्यानलमा गएर तपाईँले हाम्रो एभ्री प्रोग्राम्सहरूलाई एकदमै निहालेर आफ्नो टाइम मिलाएर घरमा बसेर फ्री टाइममा हेर्न सक्नुहुन्छ र मनन गर्न सक्नुहुन्छ। राइट, र अर्को कुरा, तपाईँले हामीलाई कल गर्दाखेरि आफ्नो टेलिभिजनको भोल्युमलाई बन्द गरिदिनु होला प्लिज, र आफ्नो date of birth, time of birth अनि place of birth, date of birth, time of birth and place of birth तपाईँले एकुरेट बताउनु पर्ने हुन्छ। यदि यी इन्फर्मेसन्सहरू तपाईँले एकुरेट हामीलाई दिनु भएन भने तपाईँको फ्युचरको बारेमा प्रेडिक्सन हामी तपाईँलाई एकुरेटली गर्न सक्दैनौँ। त्यसैले तपाईँले यी इन्फर्मेसनहरू हामीलाई चाहिँ राइट दिनुभयो भने तपाईँको प्रेडिक्सन अभियसली राइट हुन्छ नै। ढिला नगरेर म आज कलर्सहरूतर्फ जान चाहन्छु, किनकि म धेरैभन्दा धेरै टेलिफोन कलहरू र धेरैभन्दा धेरै व्यक्तिको डेट अफ बर्थबाट उहाँहरूको चिना कुण्डली र उहाँहरूको फ्युचरको प्रेडिक्सनको बारेमा एनालाइसिस गर्न चाहन्छु। फर्स्ट कलर कोही हुनुहुन्छ हामीसँग र हामी उहाँलाई स्वागत गर्दैछौँ। हेलो,
गुरु नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बागलुङदेखि उमा शर्मा।
उमाजी, सन्चै हुनुहुन्छ?
हजुर ठिक छु। हजुरलाई कस्तो छ?
हजुर, म ठिक छु अहिले।
हिजो खोकी लगाइरहेको थियो।
र कसको बारेमा जान्न चाहनुहुन्छ?
मैले मेरो छोराको बारेमा।
छोरा जन्मिनु भएको जन्ममिति बताइदिनुहोस् प्लिज।
2053 2 महिना 3 गते,
हजुर, 3 गते 2 महिना 2053 साल। टाइम बताइदिनुहोस् प्लिज, जन्मिनु भएको टाइम।
टाइम बेलुकाको 12 बजेर 15 मिनट जाँदा बागलुङ हस्पिटलमा।
रातिको 12 बजेर 15 मिनट है।
15 मिनट हजुर, 2 महिना 3 गते।
ओके, बागलुङ हस्पिटलमा 2 महिना 3 गते। र ओके, राशि आएको छ मेष राशि।
हजुर।
कुन राशि हेर्ने गर्नुभएको छ?
मेच नै हेर्ने गरेको छ।
मेष नै हो। ओके, सोध्न चाहनु भएको के के कुराहरू छन् मलाई सोध्नुहोस् प्लिज।
हजुर। मैले यहाँ लाइन छैन, मैले होलमै बसेर सुन्छु गुरु।
हजुर, पहिला सोध्नुहोस्।
मैले उसको बारेमा अब पढाइ बिग्रिराखेको छ, पढाइ के हुन्छ। पहिला अब उसले फार्मेसी पढ्दै थियो, त्यो छोडेर अहिले सोसल वर्कर पढ्दैछ। अनि त्यसपछि उसले बिजनेस गर्यो भने कस्तो खालको बिजनेस गर्दा राम्रो हुन्छ, व्यापार गर्दा। अनि परिवारसँगको सम्बन्ध, अनि उसको त्यो विवाह, अब त्यस्तै वैदेशिक रोजगार, अनि उसले बाइकहरू किन्छु यस्तो भन्छ, अनि कस्तो कलरको किन्दा राम्रो हुन्छ,
ओके,
किन्न मिल्छ कि मिल्दैन। अनि यो गएको चैतमा ऊ सामान्य एक्सिडेन्ट भएको थियो,
गएको चैतमा भनेको 2074 सालको चैतमा।
चैतमा सामान्य एक्सिडेन्ट भएको थियो साथीको बाइकमा।
हजुर।
अनि त्यसपछि साथीले हो चलाएको त, तर ऊ पछाडि बसेको सामान्य एक्सिडेन्ट भएको थियो। अब त्यस्तो कुनै नराम्रो त्यो दशाग्रहहरू कस्तो छ, आयु कस्तो छ, अनि स्वास्थ्यमा उसलाई हल्का खोकीहरू छातीहरू दुख्ने त्यस्तो भइरहेको हुन्छ, ज्वरो आउने सामान्य त्यो 6-6 महिना 5-7 महिनामा त्यस्तो भइरहन्छ। अनि बाबासँग अलिकति कुराकानी नमिल्ने, ठाकठुक हुने त्यस्तो हुन्छ। त्यसको बारेमा सबै खुलाएर भनिदिनु होला। बागलुङमा लाइन छैन, मैले होलमै सुन्छु।
हस्, धेरै धेरै धन्यवाद हजुरले हामीलाई कल गर्नुभयो र उहाँको बारेमा डिटेल इन्फर्मेसन यस प्रकार रहेको छ। राशि मेष, राशि स्वामी मङ्गल ग्रह, नक्षत्र अश्विनी, नक्षत्र स्वामी केतु, उहाँको नाम लाबाट स्टार्ट हुन्छ र वर्ण क्षेत्रीय वर्ण, गण रहेको छ देवगण। त्यसै गरी लग्न रहेको छ मकर लग्न र जन्म तिथि रहेको छ चतुर्दशी तिथि। र मकर लग्न भएको कारणले गर्दा मकर राशि उहाँको लागि राम्रो। कुनै पनि काम गर्दा मकर राशि हुनुभएका मानिसहरूसँग मिलेर कामलाई अगाडि बढाउन सक्नुहुन्छ, यसले उहाँलाई राम्रो बनाउँछ। नम्बर 1। नम्बर 2, चोटपटकको योग शनि र केतुको कम्बिनेसनको कारणले गर्दाखेरि हो। कुण्डलीमा शनि र केतु एउटै ठाउँमा एउटै तरिकाले बसिरहेका छन्, जसको कारणले गर्दाखेरि चोटपटकको योग कुण्डलीमा हुन्छ। नर्मली 3वटासम्म चोटपटकहरूको योग छ, तर यो भन्दैमा आत्तिहाल्नुपर्ने, डराउनु पर्ने कुनै पनि स्थिति छैन। माइनर खालको, सामान्य खालको चोटपटकहरू लाग्न सक्ने सम्भावना हुन्छ। कालो कलर र निलो कलरको चिजदेखि टाढा रहनुहोला। कालो कलरको सवारी साधन, कालो कलरको कपडाहरूलाई धेरै कम युज गर्नुहोस् र निलो कलरको सवारी साधन, निलो कलरको कपडाको कम्बिनेसनलाई पनि कम युज गर्ने गर्नुहोस्, यसले राम्रो गर्छ। राहु पिताको स्थानमा गएर बसिरहेको छ, पिताको ठाउँमा राहु गएर बस्यो भने बुवासँगको रिलेसनसिपमा अलिकति प्रब्लम, कुराकानी नमिल्ने, सानतिनो डिस्टर्बेन्सहरू आउन सक्ने सम्भावना। यसको लागि उपाय के छ त भन्दा कालो कलरकै कुनै पनि चिजलाई दान गर्नु पर्यो शनिबार शनिबारको दिन।
सूर्य उदाइसके पछाडि कालो कलरको कुनै पनि कपडालाई दान गर्न सक्नुहुन्छ भने यसले राम्रो गर्दै जान्छ बुवा छोराको बिचको सम्बन्धलाई। विवाहको बारेमा हेर्ने हो भने विवाह 28 वर्षको उमेरभन्दा अगाडि गर्दा राम्रो छैन, त्यसैले 28 वर्षको उमेरभन्दा पछाडि मात्रै अरेन्ज म्यारेजको योग छ कुण्डलीमा। यो तरिकाले अरेन्ज म्यारेजतर्फ जानुभयो भने पोजिटिभ हुनेछ। पढाइको सिलसिलालाई लिएर अगाडि बढ्ने हो भने पहिला फार्मेसी पढ्दै हुनुहुन्थ्यो, अहिले आएर सोसियल वर्क पढ्दै हुनुहुन्छ। कुन सब्जेक्ट राम्रो हो भन्ने कुरामा यदि हामी गयौँ भने म्यानेजमेन्टसँग रिलेटेड कुनै पनि खालको सब्जेक्ट उहाँको लागि राम्रो हो। एज अ सोसियल वर्क पनि उहाँले पढिराख्नु भएको छ, स्टार्ट गर्नुभएको छ भने यो राम्रै छ। तर 76 सालको श्रावणको 17 गतेसम्म पढाइमा फोकस्ड हुनु जरुरी छ। 2076 सालको श्रावणको 17 गतेसम्म, 16-17 गतेसम्म पढाइमा ट्रबल आउन सक्ने, समस्याहरू आउन सक्ने सम्भावना देखिएको छ। त्यसो कारणले गर्दाखेरि एकीकृत भएर, कन्सन्ट्रेट भएर आफ्नो पढाइमा ध्यान दिनु पर्यो। यो बाहेक अरू कुनै पनि व्यापार व्यवसायमा, अरू कुनै पनि जब जागिरमा 76 सालको श्रावणसम्म तपाईँले ध्यान नलगाउँदा राम्रो हुनेछ। र यसमा अझै पनि राम्रो गर्नको लागि पढाइलाई तपाईँले बिहिबार बिहिबार माछा मासु नखाएर बस्न सक्नुहुन्छ। पहेँलो कलरको चिजलाई शरीरमा धेरै लगाउन सक्नुहुन्छ। पुष्पराज भन्ने रत्न हुन्छ, यसलाई तपाईँले केही लगाउनु भयो भने यसले केही पोजिटिभिटी तपाईँमा गेन गर्नमा हेल्प गरिदिन्छ। परिवारसँगको सम्बन्ध, अरूसँगको सम्बन्ध सामान्य नै छ। सबैभन्दा राम्रो टाइम धन सम्पत्ति कमाउने, अलिकति टप लेभलमा पुग्ने, मान सम्मान पाउने खालको राम्रो समय यो कुण्डलीमा 2078 सालदेखि 2080 सालसम्म छ। 2078 सालदेखि 2080 सालसम्मको टाइम यो कुण्डलीको राम्रो टाइम हो, राइट टाइम भनिन्छ यसलाई। यो टाइममा धन सम्पत्तिदेखि लिएर सम्पूर्ण चिजहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। तर जागिरबाट व्यापार व्यवसाय उहाँको लागि त्यति राम्रो मानिएको छैन, जबमा अगाडि बढ्दा राम्रो। अरू कुराहरू नर्मल नै छ। हेल्थको बारेमा हेर्ने हो भने अलिअलि टाउको दुख्ने प्रब्लम्सहरू र सूर्यको कारणले गर्दाखेरि पेटमा सामान्य खालको प्रब्लमहरू आउन सक्ने सम्भावना। त्यसैले आइतबारको दिन सूर्य उदाइसके पछाडि तामाको कुनै पनि भाँडामा जल लिएर सूर्यलाई रेगुलर रूपमा जल चढाउन थाल्नुभयो भने यसले उहाँलाई राम्रो गर्छ। लकी नम्बर उहाँको लागि 7 र 8, लकी कलर उहाँको लागि रातो, दिशा उहाँको लागि पूर्व, सबभन्दा राम्रो बार बिहिबार रहेको छ। Thank you very much for your call. Jagdamba cement मार्गदर्शन हेर्दै हुनुहुन्छ, ढिला नगरेर फटाफट नेक्स्ट कलरतर्फ जान चाहन्छु। कोही हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गरौँ। हेलो, नेक्स्ट कलरतर्फ जाँदैछौँ हामी। हेलो, ओके, हामीलाई कल गर्नुको लागि नम्बर्सहरू तपाईँहरूले नोट गर्नुहोला, 01 51 92 015 र 01 51 92 016। र लाइफमा कुनै पनि खालको प्रब्लम छ, कुनै पनि खालको समस्या छ भने प्लिज तपाईँले हामीलाई भन्न सक्नुहुन्छ। त्यसको सल्युसन ज्योतिषशास्त्रबाट केही यदि हुन्छ भने हामी तपाईँलाई त्यसको सल्युसन अवश्य पनि बताउँछौँ नै। कोही कलर टेलिफोन लाइनमा हुनुहुन्छ र प्लिज कल गर्दाखेरि आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ, कसैको बारेमा पनि तपाईँ आफ्नो बारेमा जान्न चाहनुहुन्छ भने आफ्नो date of birth, time of birth, अरू कसैको बारेमा जान्नुहुन्छ भने अरू कसैको date of birth, time of birth र प्लेस अफ बर्थ पनि एकुरेट तपाईँले बताउनु पर्ने हुन्छ। हेलो, नमस्कार।
हेलो, नमस्ते गुरु।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चन्द्रौटादेखि
चनौठादेखि। हजुरको शुभ नाम?
सविता न्यौपाने।
सविता न्यौपानेजी। सन्चै हुनुहुन्छ?
हजुर,
कसको बारेमा जान्ने इच्छा गर्नुभएको छ?
म मेरो भाइको बारेमा।
भाइको जन्ममिति बताइदिनुहोस् कृपया।
2046 साल
हजुर।
2 महिना 4 गते।
ओके, 4 गते 2 महिना 2046 साल। जन्मेको टाइम बताइदिनुहोस्।
46 साल। जन्मेको टाइम 11 बजेर 46 मिनट।
बिहानको हो?
हजुर, बिहानको।
11:46 बिहानको। जन्मेको ठाउँ?
के आउँछ राशिको नाम हेर्नु त?
जन्मेको ठाउँ
जन्मेको ठाउँ दाङ।
दाङमा जन्मिनु भयो। कन्या राशि हो?
हजुर, कन्या। प्रेम हो राशिको नाम?
बुधबार राशिको नाम पबाट राख्न मिल्छ, प्रब्लम छैन।
पबाट प्रेम। हजुर,
बुधबार जन्मिनु भयो।
बुधबार। हजुर,
ओके, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ?
उसको पढाइ कस्तो डिस्टर्ब भइरहेछ कि गुरु, पढाइ हेरिदिनु न। सिए पढे हो, अनि अलिक डिस्टर्ब भइरहेछ, त्यो कहिले हुन्छ, अनि बिहे गर्ने कहिले बिहे गर्ने, सवारी साधन सुक्छ कि सुक्दैन, समग्र भविष्य।
हजुर हजुर हजुर,
ए मोबाइलबाटै भनिदिनु न, बत्ती गयो कि यहाँ त हेर्दा हेर्दै।
ओके, तपाईँ होल्डमा बस्नुहोस् है।
हजुर।
ओके, राशि कन्या रहेको छ। राशि स्वामी बुध ग्रह, नक्षत्र चित्रा, नक्षत्र स्वामी मङ्गल, उहाँको नाम पेबाट स्टार्ट हुन्छ र गण राक्षस गण हो। त्यसै गरी सिंह लग्न, सिंह राशि उहाँको लागि राम्रो, कुनै काम गर्दा सिंह राशिसँग मिलेर काम गर्दा राम्रो। केतु भन्ने ग्रह शिरमा गएर बसिरहेको छ, टाउको पोजिसनमा जब केतु भन्ने ग्रह गएर बस्छ यसले माइन्ड एकदमै यताउता डाइभर्ट गराउने, एउटा ठाउँमा स्थिर हुन नदिने, मुभमेन्ट गराउने खालको काम गर्छ। टाउको दुख्ने प्रब्लमहरू पनि आउन सक्छ। त्यसै कारणले गर्दाखेरि केतुको लागि भनेर नर्मली छमुखी रुद्राक्ष यदि तपाईँहरूसँग छ भने उहाँलाई लगाइदिनु होला। यसले उहाँको माइन्डलाई एउटा ठाउँमा स्टेबल गराउनमा हेल्प गर्छ, मुभमेन्ट गर्नबाट रोक्छ। शनि ग्रह पढाइको स्थानमा गएर बसिरहेको छ र 73 सालको असारबाट 2075 सालको पुससम्म यो कुण्डलीमा शनिकै टाइम चलिरहेको छ। बृहस्पतिभित्र 2073 सालको असारबाट 2075 सालको पौषसम्म यो कुण्डलीमा शनिको टाइम र यो शनिको टाइम चल्दाखेरि पढाइमा विभिन्न खालको डिस्टर्बेन्स, विभिन्न खालको बाधा समस्याहरू उत्पन्न हुन्छन् नै। मान्छेलाई स्वदेशभन्दा विदेश मन पर्न थाल्छ, घरभन्दा बाहिर मन पर्न थाल्छ, पढाइभन्दा अरू चिजहरू मन पर्न थाल्छ, ध्यान व्यापार व्यवसायदेखि लिएर अरू चिजमा मुभ हुन थाल्छ। एजुकेसन, एकाडेमिक एजुकेसन र क्वालिफिकेसनको कुराहरू बिचमा रोकिन सक्ने सम्भावना। त्यसैले यदि यो टाइमलाई एकदमै हामीले स्ट्रङ बनाउने हो भने 75 सालको पौषको 14 गतेसम्म शनिबार शनिबार माछा मासु नखाएर शुद्ध भएर बस्नु पर्यो, नम्बर 1। नम्बर 2, हरियो कलरको चिजलाई शरीरमा धेरैभन्दा धेरै प्रयोगमा ल्याउनु पर्यो। थर्ड नम्बरमा सुत्ने कोठा उत्तर पूर्वतिरको रुममा यदि राख्न सक्नुभयो भने यो उहाँको लागि पोजिटिभ हुन्छ। र फोर्थ नम्बरमा हामीले हेर्ने हो भने पिपलको रुखमा शनिबार नर्मली जल चढाउन सक्नुहुन्छ। जल चढाउँदा पिपलको रुखमा भएको पोजिटिभ शनिको रेडिएसन पानीको थ्रुबाट बडीमा ट्रान्सफर भएर जान्छ, जसले गर्दाखेरि यसले हेल्प गर्छ उहाँलाई शनिको रेडिएसन इन्क्रिज गराउनमा। कसै कसैले शनिको लागि विभिन्न खालको निलमहरू लगाउने पनि चलन छ, तर उहाँको लागि त्यो गर्नु जरुरी छैन। नर्मली यी चारवटा पोइन्ट्सहरूलाई राम्रोसँग फलो गरिदिनु भयो भने भइ नै हाल्छ। र 75 सालको पौष पछाडि 77 सालको चैतसम्मको टाइम राम्रो छ। यो टाइममा मान्छेले आफ्नो पढाइलाई कम्प्लिट गरिसकेर जब जागिरतिर अगाडि बढ्न सक्नुहुनेछ। गभर्मेन्ट सेक्टरको जबभन्दा प्राइभेट एजेन्सिजहरू उहाँको लागि राम्रो र गभर्मेन्टबाट अलिकति गाह्रो पनि छ, प्राइभेट एजेन्सिज उहाँको लागि सजिलो पनि छ। स्वदेश र विदेशको कम्पेरिजन गर्ने हो भने विदेशको यो कुण्डलीमा सामान्य नै छ। विदेशमा गएर एकदमै धेरै ठुलो सफलता हुँदैन, नर्मल नै हुन्छ, तर स्वदेश र विदेशको तुलना गर्ने हो भने चाहिँ विदेश बढी राम्रो। र कुण्डलीमा अर्को कुरा बुध र शुक्रको कम्बिनेसन अलिअलि उहाँलाई छाती दुख्ने प्रब्लमहरू पछि आउन सक्छ, त्यसैले पञ्चामृत बनाएर एक एक चम्चा एभ्री डे खाने गर्नुहोला खाली पेटमा। यसले चेस्ट छातीसँग सम्बन्धित अथवा बडीभित्र भएका कुनै पनि खालको ब्यालेन्सलाई म्यानेज गर्ने काम गर्छ। मङ्गल ग्रह एकादश स्थानमा गएर बसिरहेको छ। यो 11th हाउसमा गएर बसेको मङ्गलको कारणले गर्दाखेरि वैवाहिक जीवन राम्रो हुन्छ, कुनै पनि खालको प्रब्लम छैन। र विवाह गर्दाखेरि चाहिँ यो कुण्डलीमा लभ म्यारेज पोसिबल देखा छैन। यदि लभ रिलेसनसिप छ र लभ म्यारेज गर्ने प्लान बनाउनु भएको छ भने यो असफल हुन सक्छ, विवाह गरिसके पछाडि पनि असफल हुन सक्छ। त्यसैले यो कुरालाई मध्यनजर राखेर तपाईँले आफ्नो काम कर्ममा ध्यान दिएर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। Best of luck. Lucky number तपाईँको लागि 4 र 3, कलर तपाईँको लागि रेड र व्हाइट, डिरेक्सन तपाईँको लागि नर्थ, सबभन्दा राम्रो बार तपाईँको लागि फ्राइडे रहेको छ। Thank you very much for your call. Jagdamba cement मार्गदर्शन हेर्दै हुनुहुन्छ तपाईँहरू, म हरिहर अधिकारी। विभिन्न खालको इम्पोर्टेन्ट इन्ट्रेस्टिङ टपिकहरूमा कुराकानी गर्दैछु। विभिन्न खालको हेल्थ, वेल्थ, रिलेसनसिप, फाइनेन्सियल, वास्तु टिप्सहरू पनि मैले तपाईँहरूलाई बिचबिचमा प्रोभाइड गर्ने रहेको हुन्छु। आज पनि म तपाईँहरूलाई केही टिप्सहरू फर स्योर प्रोभाइड गर्छु नै। अहिले भने नेक्स्ट कलरतर्फ जान चाहन्छु, कोही हुनुहुन्छ? हेलो, नमस्कार।
हजुर नमस्कार।
नमस्कार, गुड मर्निङ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चितवनदेखि हरिहर सुवेदी। हजुर।
चितवनदेखि
हरिहर सुवेदी।
हरिहर रहेछ हजुरको नाम पनि। ल ओके, र कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो आफ्नै बारेमा हजुर।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2042 मङ्सिर 16 गते।
मङ्सिरको
16 गते।
16 गते, मङ्सिरको 2000 कति साल भन्नुभयो?
42।
ओके, 2042 साल। टाइम बताइदिनुहोस् प्लिज।
टाइम 10:30 बजे बिहान।
बिहानको 10 बजेर 30 मिनट। जन्मेको ठाउँ?
बागलुङ।
बागलुङमा जन्मिनु भयो। मिथुन राशि हो हजुरको?
हजुर।
आइतबार जन्मिनु भयो।
हजुर।
अहिले केही जबहरू गरिराख्नु भएको छ हजुरले?
जब छोडेँ मैले सर।
हजुर,
जब छोडेँ मैले।
जब छोडिदिइसक्नुभयो?
हजुर, विदेशतिर थिएँ, छोडेर आएको यहाँ। अब फेरि विदेश जाने कि यहीँ केही गर्दा राम्रो होला, जानकारी पाउन भनेर गुरु।
ओके, बृहस्पति भन्ने ग्रह अलिकति कमजोर थियो, पढाइमा केही समस्याहरू आउने, बिचमा पढाइ ग्याप हुने केही भएको छ हजुरको?
पढाइ त ग्याप भयो अनि छोडेर विदेशतिर गइयो।
ओके, विवाह गरिसक्नुभयो?
हजुर।
विवाह गरिसक्नुभयो, ठिक छ। जागिरको बारेमा, पेसाको बारेमा, धन सम्पत्तिको बारेमा, हेल्थको बारेमा म केही कुराहरू तपाईँलाई बताउँछु है त।
हस् हजुर।
धन्यवाद हामीलाई कल गर्नुभयो, thank you very much. आइतबार जन्मिनु भएको छ, मिथुन राशि, राशि स्वामी बुध ग्रह, नक्षत्र पुनर्वसु, नक्षत्र स्वामी बृहस्पति, नौको नाम हावाबाट स्टार्ट हुन्छ, देवगण रहेको छ र मकर लग्न। मकर लग्न यानि कि मकर राशि तपाईँको लागि राम्रो। कुनै पनि काम गर्दा मकर राशि भएका मानिसहरूसँग मिलेर कामलाई अगाडि बढाउन सक्नुहुन्छ, यसले तपाईँलाई पोजिटिभ गर्छ। कुण्डलीमा शनि, सूर्य, बुध र शुक्र चारवटा ग्रह एकादश स्थानमा कम्बाइन भएर बसिरहेको छ। यसमा शनि ग्रहलाई हेर्ने हो भने शनिको रेडिएसन 6.5 7.53 अनुराधा सेकेन्ड स्टेज, जसले गर्दाखेरि कुण्डलीमा स्वदेशभन्दा विदेश नै राम्रो हो भन्ने कुरालाई अगाडि बढाउँछ। तपाईँ फेरि पनि बाहिरको लागि प्लान गर्न सक्नुहुन्छ। कुनै पनि पूर्वतिरको दिशाको देश तपाईँको लागि राम्रो हुनेछ। त्यसैले पूर्वतिरको दिशाको देशमा तपाईँ अगाडि बढ्नुभयो, जानुभयो, मुभ गर्नुभयो भने पोजिटिभ छ। बृहस्पति तपाईँको कुण्डलीमा थोरै कमजोर भएर बसिरहेको छ। जब यो बृहस्पति ग्रह कमजोर हुन्छ, कमजोर बृहस्पतिको कारणले गर्दाखेरि शिक्षामा अगाडि बढ्न गाह्रो हुन्छ मान्छेलाई, एकाडेमिक एजुकेसन, सर्टिफिकेटको एजुकेसन लिन गाह्रो हुन्छ, त्यो बाहेकको अरू एजुकेसन मान्छेले लिन्छ नै। मङ्गल ग्रह कुण्डलीमा राम्रै छ र मङ्गलले गर्दाखेरि थोरै माङ्गलिक इफेक्ट पनि आएको छ कुण्डलीमा, जसले गर्दाखेरि तपाईँले विवाह गर्दा केयरफुल हुनुपर्ने थियो। यदि विवाह तपाईँले गरिसक्नु भएको छ भने मङ्गलबार मङ्गलबारको दिनमा माछा मासु नखाएर शुद्ध भेजिटेरियन भएर बस्दिनुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। कुण्डलीमा राहु र चन्द्रमाको कम्बाइन योग, सानो कुरा पऱ्यो भने एकदमै छिटो मानिसहरू आत्तिने, सानो कुराले एकदमै छिटो खुसी हुने, यो खालको स्वभाव तपाईँको कुण्डलीमा देखिन्छ। चन्द्रमाको पूर्णिमा जुन तिथि हुन्छ, यो पूर्णिमा तिथि फुल मुन डेमा माछा मासु नखाएर भेजिटेरियन रहिदिनुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। कुण्डलीमा राहु र केतुको कम्बिनेसन, राहु चतुर्थ स्थानमा गएर बसिरहेको छ, अलिकति चेस्टमा प्रब्लम आउन सक्ने सम्भावना ख्याल गर्नुहोला। राहुको गोमेद भन्ने जेम स्टोन पाइन्छ, यदि तपाईँले भएछ भने गोमेद भन्ने रत्न बनाएर आफ्नो मुटुलाई टच हुने गरेर लगाइदिनु होला, यसले तपाईँलाई राम्रो गर्छ। लकी नम्बर तपाईँको लागि 9, लकी कलर तपाईँको लागि येलो कलर, लकी डिरेक्सन उत्तर, सबभन्दा राम्रो बार फ्राइडे रहेको छ। कल गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद। Thank you very much for your call. हेर्दै हुनुहुन्छ तपाईँहरू जगदम्बा सिमेन्ट मार्गदर्शन अनि म हरिहर अधिकारी र कोही कल हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गर्नुतर्फ लाग्दैछु। हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म अर्जुनधारा 6बाट, बिर्तामोड अर्जुनधारा 6बाट वासुदेव रिजाल।
हजुर, वासुदेवजी सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ आजभोलि?
हजुर ठिकै छ, केही छैन त्यतिकै, कामदाम छैन त्यतिकै।
त्यति हजुर,
केही छैन त्यत्तिकै बसी बसै छ।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो आफ्नै बारेमा हजुर।
जन्ममिति बताइदिनुहोस् न प्लिज।
37/1/6।
6 गते 1 महिना 2037 साल, टाइम बताइदिनु।
हजुर, 6 गते 1 महिना 2037 साल 11 बजे ट्याक्रेके
बिहान हो?
बिहान। हजुर,
जन्मेको ठाउँ?
जन्मेको ठाउँ झापा।
झापा। राशि वृष हो।
हजुर हजुर।
व्यापार व्यवसाय गर्नुपर्ने कुण्डली थियो यो, के गर्नुभयो?
छैन, केही पनि छैन।
पहिला
के गर्दा ठिक होला? हजुर, पहिला विदेश गएर रिटर्न हो म, 12 वर्ष जति विदेश बसेँ।
बाहिर गएर फर्केर आउनु भएको छ भर्खर, होइन?
हजुर हजुर।
ओके, ठिक छ। खास यो कुण्डलीमा बिजनेस गर्दा राम्रो हुन्छ। यो बाहेक अरू केही व्यापार व्यवसाय काम कारोबारको कुरामा गरि नै हाल्छु, यो बाहेक अरू केही?
केही ए सोध्नुपर्ने?
हजुर, सोध्नुपर्ने।
सन्तानको के कस्तो छ अनि के के गर्दा ठिक होला? गाडी घोडा किन्दाखेरि ठिक होला कि अथवा के काम गर्दाखेरि बेटर होला होइन? पार्टनरको काम गरे हुन्छ कि सिङ्गल गरे हुन्छ? अनि भर्खरै मैले हालचालै बनाएको घर छ, अनि घरको कारणले गर्दा के राम्रो नराम्रो जस्तो के छ भन्ने कुरो।
Okay, thank you very much for your call. Call गर्नुभएकोमा धन्यवाद। राशि वृष, राशि स्वामी शुक्र ग्रह, नक्षत्र रोहिणी, नक्षत्र स्वामी चन्द्रमा, नुहानको नाम बाबाट स्टार्ट हुन्छ, गण नरगण हो र लग्न मिथुन लग्न। मिथुन राशि तपाईँको लागि केही बेटर। शुक्र र चन्द्रमाको कम्बिनेसन, जब शुक्र र चन्द्रमा एउटै लेभलमा कम्बाइन भएर बस्छ व्यापार व्यवसायबाट राम्रो हुन्छ भन्ने कन्डिसन छ। त्यसैले भोलिको दिनहरूमा तपाईँले बिजनेस गर्ने सोच्नुभयो भने कपडासँग सम्बन्धित अथवा खानेकुरासँग सम्बन्धित चिजको कुनै पनि खालको बिजनेसलाई स्टार्ट गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। केतु पिताको ठाउँमा गएर बसिरहेको छ, बुवा आमा दाजुभाइ दिदीबहिनीसँग थोरै टाढा बसोबास हुने खालको योग छ कुण्डलीमा, तर सम्बन्ध तपाईँको सबैजनासँग राम्रो नै हुन्छ। बुध ग्रह अलिकति कमजोर छ, साथीहरूसँग मिलेर कुनै पनि पार्टनरसिपको काम गर्दा प्रब्लम छ, त्यसैले त्यसमा अगाडि नबढ्नुहोला। सूर्य ग्रह एकादश स्थानमा छ, जसको कारणले गर्दाखेरि तपाईँले आफ्नो नामबाट जग्गा जमिन धन सम्पत्तिको कामलाई अगाडि बढाउन सक्नुहुन्छ लाइफ टाइमसम्म। यसले तपाईँलाई पोजिटिभ गर्छ, कुनै पनि खालको यसले नेगेटिभ गर्न सक्ने सम्भावना छैन। कुण्डलीमा मङ्गल, बृहस्पति, शनि र राहुको कम्बिनेसन, यो पाँचवटा ग्रहको, यो चारवटा ग्रहको कम्बिनेसनको कारणले गर्दाखेरि तपाईँलाई हातमा अलिअलि प्रब्लमहरू आउन सक्छ, आर्म्सहरू, हातहरूमा दुख्ने, पेन हुने, बोन्सहरूको प्रब्लम आउने हुनसक्छ। रातो कलरको चिजलाई धेरै प्रयोगमा ल्याउनु होला र आइतबारको दिन सूर्यलाई जल चढाउने गर्नुहोला। यो कुरालाई राम्रोसँग फलो गर्दै जानुभयो भने पोजिटिभ हुन्छ, नेगेटिभिटी छैन। कुण्डलीमा अरू कुराहरू नर्मलै छ, वैवाहिक सम्बन्ध सामान्य छ र श्रीमान श्रीमतीको सम्बन्ध ठिक छ, सन्तानको सम्बन्ध पनि राम्रो छ, सन्तान 3 जनासम्मको योग छ। यसमा योगभन्दा धेरै गर्दा नेगेटिभ हो, योगभन्दा थोरै गर्दा पोजिटिभ नै हो। लकी नम्बर तपाईँको लागि 1 र 2, लकी कलर तपाईँको लागि ग्रिन र रेड, डिरेक्सन तपाईँको लागि उत्तर। सबभन्दा राम्रो बार फ्राइडे रहेको छ। Thank you very much for your call. Call गर्नुभएकोमा धन्यवाद। हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन, म तपाईँहरूलाई लिएर जाँदैछु जगदम्बा सिमेन्टको स्टडी टिप्स सेगमेन्टतर्फ। अलराइट, स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। पढाइसँग सम्बन्धित टिप्स। हामी थुप्रै खालको एक्जामिनेसन प्रिपरेसन गरिरहेछौँ, जस्तै कि मेडिकल एक्जामिनेसन प्रिपरेसन गरिरहेछौँ अथवा चाहिँ इन्जिनियरिङ एक्जामिनेसन प्रिपरेसन गरिरहेछौँ, विभिन्न खालको प्रिपरेसन गरिरहेछौँ। तर आज म अलिकति डिफ्रेन्ट टिप्स तपाईँहरूलाई प्रोभाइड गर्न गइरहेको छु। एयर होस्टेस हुनको लागि एकदमै मेहनत गर्नुहुन्छ लेडिजहरू, गर्ल्सहरूले चाहिँ, र यो एयर होस्टेस को लागि चाहिँ के के चिजहरू चाहिन्छ, जस्तै कि for example modelling and modelling एउटा डिफ्रेन्ट फ्याक्टर हो, यसलाई चाहिँ इन्टरटेनमेन्ट शुक्र ग्रहले अनि बुध ग्रहले कन्ट्रोल गर्ने गर्छ। तर एयर होस्टेस, पाइलट होइन, यसको ट्रेनिङमा तपाईँ हुनुहुन्छ अथवा यसमा तपाईँ एक्जामिनेसनमा अगाडि बढ्दै हुनुहुन्छ, यसमा पनि सिलेक्सनको क्राइटेरियाजहरू छ भने तपाईँलाई एउटा सर्ट एउटा स्विट टिप्स म तपाईँलाई प्रोभाइड गर्न चाहन्छु। यो भनेको एयर होस्टेस भनेपछि फ्लाइटमा काम गर्नुपर्ने स्थिति। यहाँनिर तपाईँको शनि भन्ने ग्रह पनि राम्रो हुनुपर्यो, तपाईँको राम्रो हुनुपर्यो बुध भन्ने ग्रह, स्याटर्न प्लस मर्करी प्लस तपाईँको कुण्डलीमा सूर्य भन्ने ग्रह राम्रो हुनुपर्यो। शनि, सूर्य र बुध, यदि यो तपाईँको कुण्डलीमा तिनवटा ग्रह जे होस् ठिकठाक छ भने तपाईँ चाहिँ यो सेक्टरमा सजिलैसँग प्रवेश गर्न सक्नुहुन्छ। यसको कुनै पनि खालको एक्जामिनेसन, यसमा भएका कुनै पनि खालको इन्टरभ्युजहरूलाई तपाईँले सजिलैसँग पास गरेर अगाडि बढ्न सक्नुहुन्छ। तर शनि, सूर्य र बुध ठिकठाक हुनुपर्छ। यो तिनवटा ग्रहमा कुनै पनि एउटा ग्रहको ब्यालेन्स बिग्रियो भने यो सेक्टरमा तपाईँहरूको ब्यालेन्स बिग्रिन्छ। चाहे पाइलटिङ पढ्ने स्टुडेन्ट्सहरू पाइलटको लागि होस् अथवा एयर होस्टेस जाने स्टुडेन्ट्सहरू किन नहो, तपाईँहरूको लागि चाहिँ। र अब यो तिनवटा प्लानेट ठिकठाक छ भने त it's all right, तपाईँ जान सक्नुहुने भयो। तर यो तिनवटा प्लानेटमा कुनै पनि प्लानेटमा डिस्टर्ब छ अथवा तिनवटै प्लानेट विक छ भने जान सक्नु भएन। तर तपाईँ गर्दै हुनुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ भने भेरी सिम्पल टिप्स तपाईँलाई प्रोभाइड गर्छु, तिनवटा प्लानेट्सलाई कसरी हामीले एउटा फर्ममा अगाडि बढाउन सक्छौँ भन्ने कुराको लागि।
आइतबार माछा मासु नखाने, सन्डे सनलाई राम्रो गर्नको लागि, सूर्यलाई राम्रो गर्नको लागि र सूर्यलाई नर्मली जल चढाउने आइतबारको दिनमा सूर्य उदाइसके पछाडि, र रातो कलर अलि धेरै लगाउने अथवा केही न केही रातो शरीरमा आउनु पर्यो, यस्तो केही न केही रातो रेड केही न केही शरीरमा आउनु पर्यो एभ्री डे है। यो एउटा पार्ट भयो। सेकेन्ड पार्टमा बुधलाई राम्रो गर्नको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि एमरल्ड, यो पन्ना भन्ने हुन्छ, यसले कसैलाई पनि हानि नोक्सानी घाटा साइड इफेक्ट पार्दैन। पन्ना भन्ने जेम स्टोनलाई तपाईँले लिएर आफ्नो गलामा मुटुलाई टच हुने गरेर धारण गरिदिन सक्नुहुन्छ सिम्पली। थर्ड नम्बर, कालो कलरको चिजलाई चाहिँ अभोइड गर्ने, कालो कलरको चिजलाई सकेसम्म कम युज गर्ने। अब त्यो कम गर्न सकिन्न किनकि हाम्रो शरीरमा कपाल कालो कलरको हुन्छ, अरू थुप्रै चिजहरूलाई हामीले अभोइड गर्न सक्दैनौँ, कतै न कतै कालो चिजहरू भइ नै रहेको हुन्छ। त्यसैले चाहिँ जति सकिन्छ कम युज गर्ने र उत्तर पश्चिमतिरको घरको कर्नरमा आफ्नो सुत्ने कोठा बनाउने, घरको उत्तर पश्चिमतिरको कर्नरको पार्टमा आफ्नो सुत्ने पार्ट बनाउने। यदि कुरालाई म्यानेज गर्नुभयो भने यो सेक्टरमा अगाडि बढ्नको लागि तपाईँलाई सजिलो हुन्छ। यो थियो तपाईँहरूको लागि सूर्य एन्ड सिम्पल स्टडी टिप्समा यो टिप्स। जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ, म हरिहर अधिकारी र तपाईँले हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर तपाईँहरूलाई थाहा छँदै नै छ, 015912015 र 015912016। त्यसै गरी हामीलाई तपाईँले हाम्रो युट्युब च्यानलमा हेर्न र फलो गर्न सक्नुहुन्छ www.youtube.com/margadarshan र हामीसँग पर्सनली अपोइन्टमेन्ट लिनको लागि पनि हामी तपाईँलाई नम्बर्सहरू टाइम टु टाइम प्रोभाइड गरिरहेका छौँ। अल्ल भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा म जान चाहन्छु सानो छोटो सर्ट कमर्सियल ब्रेकतर्फ। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन, म हरिहर अधिकारी र कल गर्नुको लागि नम्बर्सहरू 015912015 र 015912016 हाम्रो स्टुडियोको हटलाइन नम्बर, तपाईँले कल गर्न सक्नुहुन्छ र ज्योतिष शास्त्रसँग सम्बन्धित हामी कार्यक्रम चलाइरहेका छौँ अहिलेलाई पनि। शुक्रबार बाहेक हामी एभ्रिडे लाइभ प्रत्यक्ष रूपमा उपस्थित हुन्छौँ। तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ, फोन गरेर आफ्नो भविष्यको बारेमा सम्पूर्ण कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ। टेलिफोन कलतर्फ जान चाहन्छु। हेलो,
हेलो
नमस्कार।
गुरु नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कैलालीबाट तारा प्रसाद जोशी।
ताराजी, सन्चै हुनुहुन्छ?
ठिक छ गुरु।
ओके, र कैलालीमा के गर्दै हुनुहुन्छ?
गुरु पहिला काम गर्थेँ, अहिले चाहिँ अलि केही सरकारी जागिरतिर ट्राई गरेर आयो, के कस्तो छ यसो बुझ्न खोजेँ।
ओके, जन्ममिति बताइदिनुहोस् प्लिज।
2051 साल साउन 2 गते
2 गते श्रावण 2051 साल। टाइम बताइदिनुहोस् प्लिज।
दिउँसो 1:03।
दिउँसो 1:03। जन्मेको ठाउँ?
जन्मेको ठाउँ कैलाली।
कैलालीमा जन्मिनु भएको।
हजुर,
तुला राशि हो हजुरको?
तुला राशि।
अहिले सरकारी क्षेत्रमा हुनुहुन्छ?
नै होइन, ट्राई गरेर आयो। म पहिला प्राइभेट सेक्टरमा काम गर्थेँ, अनि कस्तो छ, योग छ कि छैन तत्काल, अनि विवाहित हो, 3 वर्ष जति भइसक्यो बिहे गरेको, वैवाहिक सम्बन्ध कस्तो छ, अलि श्रीमतीलाई के चिन्ता चिन्ता लागिरहेको हुन्छ सम्बन्धको बारेमा, अनि के छ सबै कुरा बताइदिनु न।
ट्राई गर्दै। ओके, कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. राशि तुला, राशि स्वामी शुक्र ग्रह, नक्षत्र सोती, नक्षत्र स्वामी राहु, नुहानको नाम स्टार्ट हुन्छ ताबाट गण हो तपाईँको देवगण, लग्न हो तपाईँको तुला लग्न। तुला लग्न यानि कि तुला राशि तपाईँको लागि राम्रो। कुनै पनि काम गर्दा तुला राशि भएका मानिसहरूसँग मिलेर कामलाई अगाडि बढाउन सक्नुहुन्छ, राम्रो हुनेछ। बृहस्पति चन्द्रमाको गजकेसरी योग, तर राहु पनि सँगै छ, जसले गर्दाखेरि थोरै डिस्टर्ब बनायो। कस्तो छ कुण्डलीमा भन्दा तपाईँले आफ्नो नामबाट कुनै पनि खालको व्यापार व्यवसायलाई अगाडि बढाउनु भयो, बिजनेसलाई अगाडि बढाउनु भयो भने यसले तपाईँलाई गाह्रो गर्छ। त्यसैले व्यापार व्यवसाय बिजनेसदेखि थोरै टाढा रहेर जबबाट अगाडि बढ्दा राम्रो। जागिरमा अब गभर्मेन्ट सेक्टरको जबको लागि 75 सालको कार्तिकको 8 गतिसम्म चान्सेस छ। 2075 सालको कार्तिकको 8 गतिसम्म चान्सेस छ। यो चान्सेसलाई मिट गर्नको लागि तपाईँले आफ्नो स्टडीलाई अगाडि बढाउनु पर्यो, कन्सन्ट्रेट राम्रो हुनु पर्यो, पढ्नु पर्यो, एक्जामिनेसन्सहरू दिनु पर्यो। तर 75 सालको कार्तिकको 7 गतिसम्म योग चाहिँ छ। योग हुँदा तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि यसले तपाईँलाई पोजिटिभ गर्छ नै। केतु विवाहको ठाउँमा गएर बसिरहेको छ, जसले गर्दाखेरि वैवाहिक कुराकानीमा थोरै डिस्टर्बेन्स, केही कुराकानी नमिल्ने, केही बाधा जस्तो आउन सक्ने सम्भावना। त्यसैले केतुलाई राम्रो गर्नु होला। नर्मली दुईवटा रुद्राक्ष एउटैमा जोडिएको रुद्राक्ष पाउँछ, त्यसलाई गौरीशङ्कर रुद्राक्ष भन्छ। त्यो गौरीशङ्कर रुद्राक्षलाई तपाईँले आफ्नो मुटुलाई टच हुने गरेर धारण गरिदिनुहोस् अथवा श्रीमतीलाई लगाउन दिनुहोस्। दुईजनामा कसै एकजनाले यो कुरालाई राम्रोसँग युज गर्नुभयो भने यसले तपाईँहरूलाई पोजिटिभ हुनमा हेल्प गर्छ। यसलाई राम्रोसँग फलो गरिदिनु होला। शुक्र र बुधको कम्बिनेसन, जब शुक्र र बुधको कम्बिनेसन हुन्छ, यो एउटा कम्बिनेसनको कारणले गर्दाखेरि हुन्छ के त भन्दा तपाईँको कुण्डलीमा विदेशको योग राम्रो छ। बाहिरको लागि तपाईँले प्लान गरेर अगाडि बढ्नुभयो भने राम्रो, तर टाइम 76 सालदेखि 79 सालसम्म 2076 to 2079 विदेशको योग कुण्डलीमा हो। यो बेलामा बाहिरको लागि अप्रोच गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। सन्तान दुईजनासम्मको योग, जन्मेको सन्तानबाट पोजिटिभ, पढाइमा तपाईँको डिस्टर्बेन्स, किनकि शनि ग्रह गएर बसिरहेको छ। यदि यसलाई इम्प्रुभ गर्ने हो भने इम्प्रोभाइज गर्नको लागि शनिलाई राम्रो गर्नु जरुरी छ र शनिलाई राम्रो गर्नको लागि शनिबार शनिबार माछा मासु नखाने कुरालाई ध्यान दिनु पर्यो, नम्बर 1। नम्बर 2, ब्ल्याक कलरको चिजलाई शरीरमा कम लगाउनु पर्यो र थर्ड नम्बरमा तपाईँले ब्लू कलरको चिजलाई दान गर्नु पर्यो। शनिबार शनिबार निलो कलरको कपडाहरू केही चिजहरूलाई दान गर्दा राम्रो हुनेछ। लकी नम्बर तपाईँको लागि 5, कलर तपाईँको लागि हरियो कलर, डिरेक्सन तपाईँको लागि उत्तर, सबभन्दा राम्रो बार मङ्गलबार रहेको छ। कल गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद। Thank you very much for your call. ढिला नगरेर नेक्स्ट कलतर्फ जान चाहन्छु, स्वागत गरौँ। हेलो,
हेलो,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म ऋतु भण्डारी विराटनगरबाट।
ओके, विराटनगरबाट। हजुरको कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर, मेरो श्रीमानको बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2049 12को महिना 24 गते।
हजुर, 24 गते 12 महिना 2049। टाइम बताइदिनुहोस्।
9:45 रातिको।
रातिको 9 बजेर 45 मिनट। जन्मेको ठाउँ?
विराटनगर।
विराटनगर। कन्या राशि हो।
हजुर।
के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
हजुर, उहाँ मेरो अस्ति सोद्धाखेरि माङ्गलिक भन्नुभएको थियो, उहाँ माङ्गलिक हुनुहुन्छ?
हजुर हजुर, बुझिनँ मैले, फेरि एकचोटि भन्नुहोस् प्लिज।
अस्ति मेरो सोद्धाखेरि माङ्गलिक भन्नुभएको थियो हजुरले, उहाँ माङ्गलिक हुन्छ हुँदैन?
हजुरको यो चाहिँ हजुरको होइन है,
मेरो होइन, मेरो श्रीमानको।
यो हजुरको श्रीमानको हो, हजुरको माङ्गलिक थियो, यो कुण्डलीमा के छ भन्ने कुरा भयो होइन?
हजुर, अस्ति मेरो सोद्धाखेरि चाहिँ माङ्गलिक भन्नुभएको थियो हजुरले, उहाँ चाहिँ हुनुहुन्छ हुनुहुन्न, भयो भने कस्तो के हुन्छ?
त्यो हस्, यसलाई म एकचोटि चेक गर्छु र यो बाहेक
अनि सन्तानको बारेमा भनिदिनुहोस्, सन्तानको प्रोसेसमा चाहिँ के कुन सन्तानको योग छ?
ओके, धन्यवाद हामीलाई कल गर्नुभएकोमा, thank you very much. राशि कन्या हो, राशि स्वामी बुध ग्रह, नक्षत्र हस्त, नक्षत्र स्वामी चन्द्रमा, उहाँको नाम ठबाट स्टार्ट हुन्छ र गण देवगण। वृश्चिक तपाईँको लग्न, वृश्चिक लग्न यानि कि वृश्चिक राशि तपाईँको लागि राम्रो। कुनै पनि काम गर्दा वृश्चिक राशि भएका मानिसहरूसँग मिलेर कामलाई अगाडि बढाउन सक्नुहुन्छ, पोजिटिभ हुन्छ। राहु शिरमा गएर बसिरहेको छ उहाँको, राहु शिरमा गएर बस्दाखेरि व्यापार व्यवसाय गर्दा राम्रो। कुनै पनि चिजको इम्पोर्ट एक्सपोर्टसँग रिलेटेड बिजनेसमा अगाडि बढ्नुभयो भने यो खालको व्यापार व्यवसाय बिजनेसले उहाँलाई राम्रो गर्छ। बुध र शनिको कम्बिनेसन, जब बुध र शनि एउटै लेभलमा कम्बाइन भएर बस्छ, यो कम्बिनेसनले गर्दाखेरि चोटपटकको यो कुण्डलीमा सामान्य देखिएको छ। र यो बाहेक उहाँमा भित्र इन्टरनल क्षमताहरू एकदमै धेरै, जस्तै कि डिजाइन, आर्किटेक्ट, त्यस पछाडिदेखि लिएर डिरेक्टोरियल स्किल्सहरू उहाँको धेरै हुन्छ। केही क्रिएटिभ कामहरूमा उहाँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, जस्तै कि कुनै पनि फेसन डिजाइन, आर्ट, इन्टरटेनमेन्टको सेक्टरमा अगाडि बढ्दा राम्रो। बृहस्पति चन्द्रमा गजकेसरी योग पनि छ कुण्डलीमा, सोसाइटीबाट समाजबाट मान सम्मान र रेस्पेक्ट पाउने खालको पोजिटिभ योग पनि छ। सूर्य र शुक्रको कम्बिनेसन पढाइ उहाँको सामान्य तरिकाले अगाडि बढ्छ। मङ्गल ग्रह कुण्डलीमा अष्टम स्थानमा गएर बसिरहेको छ, माङ्गलिक योग छ। केटाकेटी दुवैजनाको माङ्गलिक माङ्गलिक हुँदाखेरि त्यसले केही धेरै नराम्रो हुन सक्ने इफेक्टलाई चाहिँ रिड्युस गरिदिन्छ भन्ने कुरा छ। तर विवाह गर्दाखेरि, विवाह गरिसके पछाडि पनि अब चाहिँ तपाईँहरूले कि दुईजनाको कुण्डलीलाई म्याच गरेर के के कुराहरू मिलेको छैन त्यसलाई म्यानेज गरेर अगाडि बढ्न चाहिँ सक्नुहुन्छ। र कुण्डलीमा सन्तानहरू दुईजनासम्मको योग छ। अहिले सन्तानको कुनै पनि प्लानिङ्सहरू भइरहेको छ भने टाइम ठिक छ, सन्तानबाट कुनै पनि खालको बाधा अवरोध र डिस्टर्बेन्स आउँदैन। यो कुण्डलीमा एउटा राहु गएर बसिरहेको छ, आफूले नगरेको चिजहरूको चाहिँ त्यो के भन्छ आरोपहरू आउन सक्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यसै कारणले गर्दाखेरि एकदमै केयरफुल, मान्छेहरूसँग कुराकानी गर्दा, मान्छेहरूसँग बोल्दा, आफ्नो कामलाई अगाडि लैजाउँदाखेरि केयरफुल हुनु पर्यो। विभिन्न खालको ट्रबल्सहरू आफूले नगरेको चिज आइपर्न सक्ने सम्भावना देखिएको छ, त्यसैले अवेर भएर अगाडि बढ्नु पर्यो। लकी नम्बर 5 र 7, कलर रहेको छ व्हाइट कलर, डिरेक्सन रहेको छ उत्तर, सबभन्दा राम्रो बार रहेको छ Sunday. Thank you very much for your call. Jagdamba cement मार्गदर्शन हेर्दै हुनुहुन्छ। ढिला नगरेर अर्को कलरलाई स्वागत गर्नुतर्फ लाग्दैछु म। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार।
हेलो, नमस्कार गुरु,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म मण्डीखटारबाट सुदन श्रेष्ठ।
सुदनजी, सन्चै?
हजुर एकदम सन्चै सर।
केमा बिजी हुनुहुन्छ?
अहिले केही छैन सर, अहिले त्यही घरमै हो।
फुटबलमा?
हजुर
फुटबल कतिको हेरिराख्नु भएको छ वर्ल्ड कप?
फुटबल हेरिरहेको छु।
ओके, आज कसको गेम छ थाहा छ?
आज खोइ अब मेरो टिमको चाहिँ छैन, अरू चाहिँ थाहा भएन।
तपाईँ कुन टिमको?
म पोर्चुगलको।
ए, पोर्चुगलको।
हजुर
पोर्चुगलको गेम कस्तो लागिरहेको छ तपाईँलाई आजभोलि?
पोर्चुगल अहिलेसम्म ठिकै खेल्दा छ, अब फेरि राम्रो खेल्ला कि अब।
ओके, अलराइट। आज कसको बारेमा हेर्छौँ हामी? तपाईँको बारेमा?
हजुर मेरै बारेमा।
ओके, डेट अफ बर्थ बताइदिनुहोस् प्लिज।
मेरो 2052 साल।
हजुर।
2052 साल मङ्सिर महिना 16 गते।
ओके, 16 गते मङ्सिर महिना 2052 साल। टाइम बताइदिनुहोस् प्लिज।
टाइम दिउँसोको 12 बजेर 16 मिनट।
दिउँसोको 12 बजेर 16 मिनट है।
हजुर।
जन्मेको ठाउँ प्लिज।
जन्मेको ठाउँ थापाथली हस्पिटल।
थापाथली हस्पिटल। राशि मिन हो?
हजुर हजुर हजुर
ओके, जन्मेको बार शनिबार हो।
हजुर।
विदेशको लागि केही कोसिस, प्रयास, प्लान केही भएको छ?
विदेशको लागि गरिसकेको छ, 3 चोटि जति गरिसकेँ, केही पनि भएन। अनि अब यतै पढ्नु कि अब के गरौँ। अनि मेनली चाहिँ के हो भने मेरो बिजनेस गर्ने सोच छ क्या।
हजुर।
अनि बिजनेसको लागि चाहिँ कस्तो कुन चाहिँ गर्दा राम्रो होला। अनि मेनली चाहिँ मलाई यो रियल स्टेट र यो अनि घर जग्गा सम्बन्धी या इम्पोर्ट एक्सपोर्टमा गर्नु मन छ मलाई चाहिँ, त्यो गर्दा के कस्तो गर्दा राम्रो होला भनेर क्या।
Okay, thank you very much for your call. धन्यवाद हामीलाई कल गर्नुभएकोमा है।
राशि मीन राशि स्वामी बृहस्पति ग्रह, नक्षत्र रेवती नक्षत्र स्वामी बुध ग्रह, नुहानको नाम दोबाट स्टार्ट हुन्छ र गण देवगण। कुम्भ तपाईँको लग्न रहेको छ। कुम्भ लग्न भएको कारणले गर्दा कुम्भ राशि तपाईँको लागि राम्रो। कुनै पनि काम गर्दा कुम्भ राशिसँग मिलेर काम गर्दा पोजिटिभ हुन्छ। शनि शिरमा गएर बसिरहेको छ, जसको कारणले गर्दाखेरि तपाईँलाई विदेशको योग कुण्डलीमा छ। तपाईँ विदेश गएरै छोड्नुहुन्छ र विदेशको योग तपाईँको कुण्डलीमा 2076 सालको जेठ 30 गतेसम्म 75 सालको जेठ 29 गतेबाट सुरु भएको छ। यानि कि यो 2075 साल this year जेठको 29 गतेबाट 2076 सालको जेठको 30 गतेसम्म एक्ज्याक्टली एक वर्षसम्म तपाईँको कुण्डलीमा विदेशको योग छ। अब यो विदेशको योग हुँदा तपाईँ विदेश जानुहोस्, बाहिरको लागि प्लान गर्नुहोस्, ट्राई गर्नुहोस्, बाहिर राम्रो हुनेछ। स्वदेशमा तपाईँले अहिले इन्भेस्टमेन्ट गर्नुभयो, बिजनेस गर्नुभयो, लगानी गर्नुभयो भने त्यो लगानी रिस्क हुन सक्ने सम्भावना छ। त्यसैले केयरफुल रहनुहोस्। बाहिरको लागि अपर्च्युनिटिज राम्रो छ अहिलेको टाइममा। पहिला तपाईँले गर्नुभएको टाइमिङ राम्रो थिएन, अहिले टाइमिङ राम्रो छ। राम्रो टाइमिङ हुँदा कामलाई अगाडि बढाउनुहोस्, पोजिटिभ हुन्छ फर स्योर। र अर्को कुरा, सूर्य र बुधको कम्बाइन योग, बिजनेसको योग छ कुण्डलीमा, तर अहिलेको लागि राइट टाइम होइन बिजनेस गर्नको लागि। राइट टाइम हामी खोज्यौँ भने 2078 सालदेखि 81 सालको बिचको टाइम राइट टाइम हो। यो बेलामा कुनै पनि चिजको इम्पोर्ट एक्सपोर्टको बिजनेसलाई लिएर अगाडि बढाउन सक्नुहुन्छ। रियल इस्टेट बिजनेसभन्दा सेयर मार्केटको बिजनेस तपाईँको लागि राम्रो हुन्छ र कुनै पनि चिजको इम्पोर्ट एक्सपोर्टको बिजनेस तपाईँको लागि बढी पोजिटिभ हुन्छ। राहु तपाईँको अष्टम स्थानमा पेट पिसाबसँग रिलेटेड प्रब्लम्सहरू क्रिएट हुन सक्छन्। त्यसैले राहुको लागि तपाईँले अलिकति केही कन्ट्रोल रेमेडिजहरू फलो गर्नुहोला, मेडिकल ट्रिटमेन्ट्सहरू डक्टर्सहरूसँग पनि प्रपरली काउन्सिलिङ गरिराख्नु होला र राहुलाई कन्ट्रोल गर्नको लागि ब्ल्याक कलरको चिजलाई दान गर्ने गर्नुहोला। गोमेद रत्न हुन्छ, सिम्पली यसलाई गलामा लगाइदिनु होला, मुटुलाई टच हुने गरेर राम्रो हुनेछ। लकी नम्बर तपाईँको लागि 9 र 1, लकी कलर तपाईँको लागि ब्लू कलर, डिरेक्सन तपाईँको लागि नर्थ इस्ट, सबभन्दा राम्रो बार तपाईँको लागि रहेको छ थर्सडे बिहिबार। Thank you very much for your call. हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन, म हरिहर अधिकारी। नेक्स्ट कलरलाई स्वागत गर्दैछु मार्गदर्शनमा। हेलो,
हेलो,
नमस्कार।
नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म विराटनगरबाट सेमिना राई।
हजुर,
विराटनगरबाट सेमिना राई।
सेमिना राई।
हजुर।
कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो छोरीको बारेमा।
छोरीको जन्ममिति बताइदिनुहोस् प्लिज।
2071
हजुर,
वैशाख 27 गते,
27 गते वैशाख 2071 साल। टाइम बताइदिनुहोस्।
टाइम 11:38 AM।
यो AM, okay, 11:38 AM। जन्मेको ठाउँ?
KMC hospital.
KMC hospital. राशि कन्या हो।
थाहै छैन गुरु मलाई त अहिलेसम्म देखाएको पनि छैन।
शनिबार जन्मिनु भएको हो, डेट थाहा छ? शनिबार हो।
हजुर हो।
ओके, यो बच्चा राति सपनामा झस्किने, तर्सिने, अलिकति डराउने, आत्तिने त्यस्तो स्वभाव आछ कि छैन?
गर्छ त गुरु।
हजुर,
गर्छ, त्यस्तै गर्छ राति राति।
अनि अरू यो त म अहिले एनालाइसिस गरेर भनिहाल्छु। केही सोध्नुपर्ने छ, केही मेजर कुराहरू छ भन्नुहोस् प्लिज।
मेरो छोरीको भविष्य कस्तो हुन्छ अनि कुन सब्जेक्ट लिएर पढ्दा राम्रो हुन्छ अनि हेल्थको बारेमा गुरु सबैभन्दा फर्स्ट।
हजुर हस्, त्यो त म फर्स्टमै बताउँछु।
हजुर, अनि सबै भनिदिनुहोस् न, बल्ल बल्ल फोन लागेको।
ल म सबै भनिदिन्छु, नआत्तिनुहोस्। हाम्रो प्रोग्राम आज पहिलोचोटि हेर्दै हुनुहुन्छ कि पहिला पनि हेर्नु भएको?
सुरु भएदेखि हेरेको गुरु, एसएमएस पनि पठाएको, सबै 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 गरेको, आज फर्स्ट टाइम फोन लागेको।
ए र हजुरलाई धेरै धेरै धन्यवाद, यत्रो टाइमसम्म हजुरले ट्राई गरिराख्नुभयो, हिम्मत हार्नु भएन।
हस्
Thank you very much call गर्नुभएकोमा।
हस् हस् हस्।
राशि कन्या, राशि स्वामी बुध ग्रह, नक्षत्र उत्तर फाल्गुनी नक्षत्र स्वामी सूर्य, नुहानको नाम टोबाट र गण नरगण। शनिबार एकादशी तिथिमा जन्मेको छ। एकादशी तिथिमा जन्म भइसके पछाडि यो एकादशी तिथि एउटा राम्रो तिथि हो। एकादशी तिथिमा जन्मिसके पछाडि सिधै आयु पूर्ण आयुको योग हुन्छ कुण्डलीमा। यो टाइपको एकादशीमा जन्मिँदाखेरि पूर्ण आयु, कम्प्लिट आयु हुन्छ। ओके, नम्बर 1। नम्बर 2, कर्कट लग्न। कर्कट लग्न हुँदा कर्कट राशि उहाँको लागि राम्रो। कुनै काम गर्दा कर्कट राशिसँग मिलेर कामलाई अगाडि बढाउन सक्नुहुन्छ, यो पोजिटिभ छ। शनि र राहुको कम्बिनेसनले गर्दाखेरि राति सपनामा झस्किने, तर्सिने, नर्भस हुने, डराउने, आत्तिने, परेसानी हुने, पसिना धेरै आउने शरीरबाट, यो खालको प्रब्लम्सहरू बढ्दै जान सक्छ बच्चामा। अब यसलाई हामीले ठिक गर्नको लागि शनि र राहुको कम्बिनेसन छ। नर्मली विभिन्न खालको तपाईँहरूले पूजापाठ, मन्त्र, ध्यान, अरू के के चिजहरू तपाईँले शनि र राहुलाई राम्रो गर्नको लागि जान्नु भएको छ, थाहा पाउनु भएको छ, सुन्नु भएको छ, तिनीहरूलाई आफ्नो तरिकाले गराउनुहोस्। त्यसले कति लेभलमा इफेक्ट गर्छ गर्दैन त्यो आफ्नो ठाउँमा छ। तर शनि र राहुलाई राम्रो गर्नको लागि नर्मली तपाईँले निलो रङ कलर थेरापी युज गरौँ है। निलो कलरलाई धेरै लगाइदिउँ, कालो कलरलाई नलगाइदिउँ। निलो कलरलाई धेरै लगाउँ, कालो कलरलाई नलगाउँ, नम्बर 1। नम्बर 2 के गरौँ भन्दा हामी शनि र राहुलाई अलिकति राम्रो, अलिकति पोजिटिभ बनाउनको लागि चाहिँ यो स्पेसली पञ्चामृत जुन हुन्छ, पञ्चामृतमा दुध, दही, घी, मह, चिनी, सक्खर भनिन्छ। दुध, दही, घी यो तिनवटा चिज मात्रै, दुध, दही र घी यो तिनवटा चिजलाई मात्रै मिक्स गरेर बच्चालाई शनिबारको दिन बिहान सूर्य उदाउनुभन्दा अगाडि एक चम्चा खुवाइदिने गर्नु पर्यो। यसले अलिकति केही पोजिटिभ गर्न सक्छ। यो home remedies, very simple remedies, मैले तपाईँलाई आफै गर्न सक्ने रेमेडिज बताएको छु, यसलाई फलो गरिदिनु होला। झस्किने, तर्सिने, आत्तिने, हडबडाउने यो कुराहरू हटि नै हाल्छ। सिरानी सुत्दाखेरि बच्चाको पूर्व राखेर सुताउनु होला र पूर्व उत्तरको रुममा सुताउने रुम बनाइदिनु भयो भने यो राम्रो हुनसक्छ। बुवा आमा परिवारसँगको सम्बन्ध ठिक छ। एजुकेसनको लागि हो भने एजुकेसन सामान्य छ, मेडिकल हेल्थ सेक्टरतिर लैजाँदाखेरि राम्रो हुन्छ र यो सब्जेक्टमा राम्रो गर्न सक्नुहुन्छ उहाँले। त्यसैले यो तरिकाले करियर अगाडि बढाइदिनु पर्यो। स्वदेश राम्रो छ विदेशभन्दा। विवाहको लागि हेर्ने हो भने कुण्डलीमा अरेन्ज म्यारिज नै हुन्छ, तर 26 वर्षको उमेर पछाडि मात्रै गरिदिनु होला। 26 वर्ष पछाडि विवाह गरिदिँदा वैवाहिक जीवन उहाँको पोजिटिभ र राम्रो हुन्छ। लकी नम्बर 4, लकी कलर उहाँको लागि हरियो र पहेँलो कलर, लकी डिरेक्सन उहाँको लागि पश्चिम, सबभन्दा राम्रो बार उहाँको लागि रहेको छ शनिबार। र कल गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद। Thank you very much for your call. Jagdamba cement मार्गदर्शन हेर्दै हुनुहुन्छ। म तपाईँहरूलाई जगदम्बा सिमेन्टको हेल्थ टिप्स सेगमेन्टतर्फ लिएर जाँदैछु। ओके, जगदम्बा सिमेन्ट हेल्थ टिप्समा तपाईँहरूलाई स्वागत छ। स्वास्थ्यसँग सम्बन्धित टिप्स र म आज स्वास्थ्य टिप्समा तपाईँहरूलाई एउटा टिप्स दिन चाहन्छु। यो कफ सिरप, कफको प्रब्लम हुन्छ नि छातीमा, चेस्टमा एकदमै धेरै मान्छेलाई कफ आउने, खकार कफ जुन चिजहरू छ एकदमै त्यसको प्रब्लम्सहरू, त्यसको लागि विभिन्न रेमेडिजहरू पनि गर्नुभएको हुन्छ। औषधि खाँदासम्म ठिक हुन्छ, फेरि अर्को दिनबाट स्टार्ट भइहाल्छ। यो खालको प्रब्लम्सहरू धेरै छ। अब यसलाई हामीले कसरी रेमेडी गर्न सक्छौँ भन्ने कुरा छ। जस्तै कि यहाँ चन्द्रमाको कम्बिनेसन र कमजोर भयो अथवा चन्द्रमा नेगेटिभ भयो, चन्द्रमा बिग्रियो भन्ने खालको यो कन्डिसन हुन्छ। जब चन्द्रमाको तालमेल र मान्छेको शरीरको तालमेल मिल्दैन, त्यो तालमेल नमिल्दाखेरि चाहिँ यो खालको प्रब्लम्सहरू आउने हो। स्पेसली अझ चन्द्रमा बृहस्पति गजकेसरी योग भएको मान्छेलाई बढी यो खालको प्रब्लम, कफ्स आउने प्रब्लम्सहरू डेभलप भइरहेको पनि देखिन्छ। चन्द्रमाको कम्बिनेसन अलिकति मिलेन भने अर्थको र ह्युमन बडीको यसलाई म्यानेज गर्ने के गर्ने भन्ने कुरा छ। नर्मल मोती हुन्छ, एउटा सिम्पली मोती लगाइदिनु होला गलामा मुटुलाई टच हुने गरेर, अथवा तपाईँले के गर्न पनि सक्नुहुन्छ भन्दा गाईको जुन प्योर मिल्क हुन्छ त्यो मिल्कलाई सोमबार सोमबारको दिनमा एभ्री डे पिउने गर्नु पर्यो। एभ्री डे एभ्री मन्डे पिउने गर्नु पर्यो। यसले पनि हेल्प गर्छ, तपाईँलाई पोजिटिभ गर्नमा हेल्प गर्छ। र अर्को कुरा, सूर्यलाई नर्मली जल चढाउनु पनि सक्नुहुन्छ। आइतबारको दिन सूर्य उदाइसके पछाडि तामाको भाँडामा जल लिएर सूर्यलाई जल चढाउन सक्नुहुन्छ। यति गर्ने बित्तिकै राम्रो भइ नै हाल्छ, बिस्तारै सुधार हुँदै जानेछ। यो थियो आजको लागि तपाईँहरूलाई हेल्थ टिप्स। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा म ब्रेकमा जान चाहन्छु। ब्रेक पछाडि म फेरि पनि उपस्थित हुने नै छु। यसलाई भने सानो छोटो सर्ट कमर्सियल ब्रेक। ओके, break पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन, म हरिहर अधिकारी। ज्योतिषशास्त्रको बारेमा कुराकानी भइरहेको छ। हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 015192015 र 015192016 यो नम्बरमा कल गर्न सक्नुहुन्छ फर स्योर। र नेक्स्ट अर्को कुरा, हामीसँग पर्सनली अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको लागि हामी तपाईँलाई नम्बर्सहरू, हाम्रो अफिसियल नम्बर्सहरू प्रोभाइड गरिरहेका छौँ। ती नम्बर्सहरू तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ र हामीसँग पर्सनल अपोइन्टमेन्ट म्यानेज गर्न सक्नुहुन्छ। हामी बिस्तारै ती नम्बर्सहरू तपाईँलाई प्रोभाइड गर्ने रहेका छौँ। अल्ल भने कोही कलतर्फ जान चाहन्छु, कोही हुनुहुन्छ हामीसँग टेलिफोन लाइनमा, म उहाँलाई स्वागत गर्नतर्फ लाग्दैछु। हेलो, नमस्कार।
हेलो, नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, मोरङको बेलबारीबाट रन्जु खड्का।
रन्जु खड्काजी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै बारेमा जान्न चाहन्छु।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2052 2/28।
हजुर, 28 गते जेठको 2052।
52।
टाइम बताइदिनुहोस् प्लिज।
टाइम बेलुकाको 4:30।
4:30 है।
हजुर, बेलबारीमै हो।
जन्मेको ठाउँ? ओके, वृश्चिक राशि हो तपाईँको।
हजुर हो।
के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
मेरो चाहिँ यो अहिले म बिबिएस लास्ट इयर हो यसपालि। अब यो जबको लागि के गर्दा हुन्छ, सरकारी जबको लागि छ कि छैन राम्रो, अनि विवाह कस्तो छ, लभ म्यारेज एरेन्ज म्यारेज हो त्यो भनिदिनु, अनि स्वास्थ्यहरू परिवारसँग बत्ती छैन कि यहाँनिर, अनि फोनमै भनिदिनु।
फोनमै सुन्नुहोस्। ओके, राशि वृश्चिक राशि, राशि स्वामी मङ्गल ग्रह, नक्षत्र विशाखा, नक्षत्र स्वामी रहेको छ बृहस्पति, उहाँको नाम तोबाट र तुला तपाईँको लग्न। तुला लग्न यानि कि तुला राशि तपाईँको लागि राम्रो। कुनै काम गर्दा तुला राशि भएका मानिसहरूसँग मिलेर गर्न सक्नुहुन्छ, पोजिटिभ हुनेछ। राहु शिरमा गएर बसिरहेछ, टाउको दुख्ने प्रब्लमहरू आउन सक्छ, आँखामा प्रब्लम्सहरू आउन सक्छन्। सूर्यलाई आइतबार आइतबार नर्मली जल चढाउनु होला, यसले पोजिटिभ गर्दै जान्छ तपाईँलाई। बृहस्पति र चन्द्रमाको गजकेसरी योग छ, यानि कि मान सम्मान रेस्पेक्टको योग। तपाईँलाई राम्रो सब्जेक्ट भनेको सोसियोलोजी राम्रो सब्जेक्ट हुनसक्थ्यो। यो बाहेक अरू कुनै सब्जेक्ट पढ्नु भएको छ भने ठिकै छ। भोलि गएर तपाईँले कुनै पनि एनजिओ, आइएनजिओ अथवा अर्ध सरकारी क्षेत्रमा आफ्नो कामलाई अगाडि बढाउन सक्नुहुन्छ। प्योर गभर्मेन्ट तपाईँको कुण्डलीमा पोसिबिलिटी देखाइरहेको छैन, त्यसैले सेमी गभर्मेन्ट अर्गनाइजेसन्सहरूमा तपाईँ अगाडि बढ्नुभयो भने यसले तपाईँलाई राम्रो गर्छ। शनि ग्रह तपाईँको कुण्डलीको शिक्षाको स्थानमा, जसले पढाइलाई सानो डिस्टर्ब गराउन सक्छ, अलिकति गाह्रो गर्दै गाह्रो गर्दै अगाडि बढाउन सक्छ पढाइलाई।
त्यसैले शनिलाई अलिक राम्रो गरिदिनु होला। शनिलाई राम्रो गर्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ एउटा अर्को कुरा भन्दाखेरि शनिबारको दिन फलामको कुनै पनि चिज कसैलाई गिफ्ट अथवा दान गर्न सक्नुहुन्छ। फलामबाट बनेको कुनै पनि चिज स्याटरडेको दिन कसैलाई गिफ्ट अथवा दान गर्न सक्नुहुन्छ। यसले तपाईँको शनिलाई पोजिटिभ बनाइदिन्छ। अर्को कुरा सूर्य, शुक्र र बुधको कम्बिनेसन अष्टम स्थानमा, जसले गर्दा तपाईँलाई यो लेग खुट्टासँग सम्बन्धित प्रब्लम्सहरू अथवा घाँटीमा प्रब्लम्सहरू अलिअलि आउन सक्छ। सूर्यलाई जल रेगुलर चढाउनु होला, रातो कलर धेरै लगाउनु होला, तामाबाट बनेको चिजलाई आफ्नो शरीरमा युज गर्नु होला, यसले तपाईँलाई राम्रो गर्छ। जस्तै कि तामाको बाला होस् अथवा कुनै पनि चिज। केतु विवाहको ठाउँमा मेष राशिमा र मङ्गल भन्ने ग्रह जुन छ मङ्गल एकादश स्थानमा गएर बसिरहेको छ। स्वदेशमै बसेको मान्छेसँग विवाह हुने खालको योग छ। कुण्डलीमा विवाह कास्ट मिल्ने मान्छेसँगै हुन्छ र विवाह 27 वर्षको उमेर पछाडि गर्दा मात्रै तपाईँको वैवाहिक जीवन पोजिटिभ तरिकाले अगाडि बढ्छ। लकी नम्बर 4, लकी कलर तपाईँको लागि रहेको छ पहेँलो कलर, लकी डिरेक्सन तपाईँको लागि रहेको छ दक्षिण, सबैभन्दा राम्रो बार तपाईँको लागि सोमबार रहेको छ। कल गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद। Thank you very much for your call. र जगदम्बा सिमेन्ट मार्गदर्शनमा म तपाईँहरूलाई अर्को सेगमेन्टमा लिएर जाँदैछु। सेगमेन्टको नाम रहेको छ Jagdamba cement Vastu tips. Okay, Jagdamba cement Vastu टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। वास्तुशास्त्रसँग सम्बन्धित हामी इम्पोर्टेन्ट इन्ट्रेस्टिङ टपिकहरूमा कुराकानी गर्छौँ नै र आज पनि म तपाईँहरूलाई वास्तुशास्त्रसँग सम्बन्धित केही टिप्सहरू प्रोभाइड गर्न गइरहेको छु। वास्तु बिजनेस गर्ने व्यक्तिहरूको लागि कस्तो हुनुपर्छ भन्ने कुरा बताउन गइरहेको छु। बिजनेसमा पनि विभिन्न खालको बिजनेसहरू हुन्छन्, विभिन्न क्राइटेरियाको बिजनेसहरू हुन्छन् र थुप्रै व्यापार व्यवसायहरूको लागि आज म पशुपालन गर्ने व्यक्तिहरू पशुपालनको जुन बिजनेस गर्नुहुन्छ, जस्तै कि कुखुरा पालन, गाई पालन अथवा कुनै पनि खसी बाख्रा पालन, थुप्रै खालको पशुपालनहरू छ। यो पशुपालन गर्ने व्यक्तिहरूको लागि चाहिँ स्पेसली यस प्रकार तपाईँले वास्तु म्यानेज गर्न सक्नुभयो भने राम्रो हुनेछ। जस्तै कि जुन चिजलाई पाल्नुपर्नेछ, हुर्काउनु पर्नेछ, त्यो चिजलाई तपाईँले अलिकति दक्षिण पूर्वतिरको डिरेक्सनमा त्यसलाई पाल्ने ठाउँ, हुर्काउने ठाउँ बनाउनु पर्यो। दक्षिण पूर्वतिरको डिरेक्सनमा त्यसलाई पालन गर्ने ठाउँ, त्यसलाई पोषण गर्ने ठाउँ बनाउनु पर्यो र त्यसको सरसफाइ गर्ने ठाउँ चाहिँ उत्तर पश्चिमतिरको डिरेक्सनमा गर्नु पर्यो। उत्तर पश्चिममा सरसफाइको कार्यहरू हुनु पर्यो। तपाईँको मेन बिजनेस डिल हुने जुन ठाउँ छ त्यो ठाउँ चाहिँ दक्षिण पश्चिममा बनाउनु पर्यो। दक्षिण पश्चिमको पार्टमा तपाईँले बसेर डिल गर्ने गर्नु पर्यो बिजनेसहरू। आफ्नो मेजर अफिस दक्षिण पश्चिममा बनाउनु पर्यो भने दक्षिण पूर्वमा त्यो पालन कक्षहरू पालन गर्ने ठाउँहरू बनाउनु पर्यो भने तपाईँले उत्तर पश्चिममा त्यसलाई क्लिन गर्ने, सफाइ गर्ने ठाउँहरू बनाउनु पर्यो। यो तिनवटा चिजलाई बेसिकल्ली युज गर्नुभयो भने यो पशुपालनसँग सम्बन्धित बिजनेस गर्दै हुनुहुन्छ भने यसले तपाईँलाई पोजिटिभ गर्नमा हेल्प गर्छ। र यही नै थियो आजको लागि तपाईँहरूलाई वास्तु टिप्स। हेर्दा हेर्दै जगदम्बा सिमेन्ट मार्गदर्शनको निर्धारित टाइम सकिन लागिसकेको छ। त्यसैले म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सलाई भने आजलाई भने जगदम्बा सिमेन्ट मार्गदर्शनको आजको यो सेटबाट, आजको हाम्रो प्रोग्रामबाट हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोस् मार्गदर्शन, हेर्दै गर्नुहोस् Kantipur television HD. Have a good day. Thank you.